आज हामी ख्रीष्ट येशूमा अनन्त जीवनको विषयमा पवित्र शास्त्र बाइबलबाट हेर्नेछौँ। पहिलो तिमोथी 6:12 यसरी भनेको छ, विश्वासको उत्तम लडाइँ लड र अनन्त जीवन पक्रिराख, किनभने यसैमा तिमीहरूलाई बोलावट भएको थियो। र यहाँ हामीलाई भनेको छ कि विश्वासको उत्तम लडाइँ लड भनेर। उत्तम लडाइँ हामीले कसरी लड्ने त? उत्तम लडाइँ हामी कसरी लड्न सक्छौँ? ख्रीष्ट येशूमा हामी आज्ञाकारी भएर, ख्रीष्टमा हामीले पवित्र जीवन जिएर, हामीले एकले अर्कालाई क्षमा गरेर, एकले अर्कालाई प्रेम गरेर, आफ्नो आशामा आनन्द मनाएर, सङ्कटमा धैर्य धारण गरेर, निरन्तर प्रार्थनामा लागेर हामी विश्वासको उत्तम लडाइँ लड्न सक्छौँ। र यसैको निम्ति हामीलाई आज्ञा गरिएको छ कि तिमोथीको पुस्तकमा हामीलाई पावलले भन्नुभएको छ कि विश्वासको उत्तम लडाइँ लड्नको निम्ति। अनि विश्वासको उत्तम लडाइँ चाहिँ हामीले किन लड्ने त? किनकि अनन्त जीवन पक्रिराख्नलाई फेरि पनि पावलले हामीलाई यहाँ भनेका छन् कि अनन्त जीवन पक्रिराख भनेर। किनकि हामीलाई अनन्त जीवनको निम्ति बोलाइएको कारणले गर्दाखेरि अनन्त जीवनलाई पक्रिराख्नको निम्ति हामीलाई भनिएको छ। हामीले किन विश्वासको उत्तम लडाइँ लड्नु पर्दछ भन्दा, ताकि ख्रीष्ट येशू स्वयं बादलमा स्वर्गदूतहरूको साथमा प्रकट नहुन्जेलसम्म आफ्नो विश्वासलाई बचाइराख्नको निम्ति, अनन्त जीवनलाई पक्रिराख्नको निम्ति चाहिँ हामीले विश्वासको उत्तम लडाइँ लड्नु पर्दछ, ताकि हामी ख्रीष्टबाट अलग हुन नपरोस् भनेर, ताकि हामी ख्रीष्टबाट नअलगियौँ भनेर चाहिँ हामी विश्वासको उत्तम लडाइँ लड्नु पर्दछ। पापको छलछामले हामी कसैको हृदयलाई पनि धोका नदियोस् र ख्रीष्टबाट अलग नलैजाओस् भन्नको निम्ति हामी विश्वासको उत्तम लडाइँ लड्नु पर्दछ। र फेरि हामीलाई भनेको छ कि अनन्त जीवन पक्रिराख, किनभने यसैमा तिमीहरूको बोलावट भएको थियो। र आज तपाईँ हामी प्रत्येकलाई ख्रीष्टमा किन बोलाइएको छ भन्दा अनन्त जीवनको निम्ति, किनकि हाम्रो परमेश्वर र प्रभु येशू ख्रीष्ट चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ र उहाँ सदाकाल जीवित हुनुहुँदछ। त्यसैले उहाँले हामीलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो र उहाँसँगै रहनको निम्ति बोलाउनु भएको हुनाले हामीले अनन्त जीवनको आशा राख्नुपर्छ र अनन्त जीवनलाई पक्रिराख्नुपर्छ, किनकि हामीलाई यसै आशामा बोलाइएको छ र अनन्त जीवन पक्रिराख्नको निम्ति हामीलाई भनिएको छ। र तीतस 1:2 यसरी भनेको छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन्। र ख्रीष्टमा जुन विश्वास हामीले गरेका छौँ, जुन आशा हामीले राखेका छौँ र ख्रीष्टबाट हामीले जुन ज्ञान प्राप्त गरेका छौँ, त्यसले चाहिँ हामीलाई अनन्त जीवनमा पुर्याउनु पर्दछ। र जुन विश्वास र ज्ञान आज हामीले प्राप्त गर्छौँ, त्यो सबैबाट चाहिँ हामीले अनन्त जीवन प्राप्त गर्नुपर्दछ। आज यो समयमा हामीले सोसल मिडियाबाट, फेसबुकबाट, युट्युबबाट हामीले धेरै शिक्षाहरू हासिल गर्छौँ, धेरै हामीले ज्ञानका कुराहरू प्राप्त गर्छौँ, बाइबल पढ्छौँ। आज हामीले गोष्ठीहरू, सेमिनारहरू, कन्फरेन्सहरू हामीले एटेन्ड गर्छौँ र आज हामीले धेरै ठाउँमा सुसमाचार प्रचार गर्छौँ, विश्वासका वचनको कुराहरू आज हामी प्रार्थना गर्छौँ, अध्ययन गर्छौँ। यी सबै कुरा किन गर्छौँ भन्दाखेरि अनन्त जीवन पक्रिराख्नको निम्ति नै हो। यदि यी सबै कुराहरूबाट हामीलाई अनन्त जीवन प्राप्त हुँदैन भने चाहिँ हामीले विश्वास गरेको, हामीले प्रचार गरेको, हामीले अध्ययन गरेको, प्रार्थना गरेको कुनै पनि कुराको औचित्य हुँदैन। त्यसैले हामीले जुन विश्वास गर्छौँ, जुन ज्ञान प्राप्त गर्छौँ, त्यो विश्वास र ज्ञानबाट चाहिँ हामीलाई अनन्त जीवनमा डोर्याउनु पर्दछ र जुन विश्वास र ज्ञान चाहिँ अनन्त जीवनको आशामा स्थिर छन्। र हामीले आज वास्तवमा शिक्षा लिने, आज हामीले ज्ञान प्राप्त गर्ने र विश्वास गर्ने कारण चाहिँ अनन्त जीवन प्राप्त गर्नको निम्ति नै हो र अनन्त जीवनलाई पक्रिराख्नको निम्ति नै हो। यूहन्ना 3:16 प्रभु येशूले यसरी भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले पहिले नै मानव जातिहरूलाई घाम दिनुभएको थियो, पानी पनि दिनुभएको थियो, भूमि पनि दिनुभएको थियो र मानिसहरूको जीविकोपार्जन गर्नको निम्ति उहाँले मानिसलाई भोजन पनि दिनुभयो, मानिसलाई परिवारमा पनि बसाल्नुभयो। भनौँ भने मानव जीवन जिउनको निम्ति चाहिने प्रत्येक थोक परमेश्वरले पहिले नै हामीलाई दिनुभएको थियो। र यी सबै कुराहरू हुँदाहुँदै पनि, यी सबै कुराहरू दिँदा पनि फेरि पनि परमेश्वरले आफ्नो पुत्र नै संसारलाई र हाम्रो निम्ति किन दिनु पर्यो, किन दिनुभयो त? किनकि यी सबै कुराहरू हुँदाहुँदै पनि मानिसहरूमा मुक्ति भन्ने थिएन, मानिसमा पापको क्षमा थिएन, मानिसहरू पापको वशमा थिए र पापको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध टुटेको थियो र मानिसहरू चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्ने थिएनन्।
त्यो भएको कारणले गर्दाखेरि ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस्, कोही पनि नर्क नजाओस्, तर ती हरेक सबैले चाहिँ अनन्त जीवन प्राप्त गर्न सकोस् भन्नको निम्ति चाहिँ परमेश्वरले स्वयं आफ्नै पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको हो। र यो यूहन्ना 3:16बाट हामीले बुझ्न सक्छौँ कि परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र किन पठाउनु भएको रहेछ र प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा किन आउनुभएको रहेछ र उहाँ आउनुपर्ने मुख्य उद्देश्य चाहिँ के रहेछ भन्ने कुरा हामीले यो पदबाट जान्न सक्छौँ कि यो यही नै हो कि ख्रीष्ट येशूमा विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस्, तर त्यो प्रत्येकले चाहिँ अनन्त जीवन पाओस् भन्ने चाहिँ उहाँ चाहनुभएको कारणले गर्दाखेरि नै उहाँ चाहिँ हाम्रो निम्ति संसारमा आउनुभएको हो। पहिलो कोरिन्थी 15:19 यसरी भनेको छ, यदि यो जीवनको लागि मात्रै हामीले ख्रीष्टमा आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। यदि हामी कसैले ख्रीष्टमा चाहिँ यो जीवनको लागि मात्रै आशा राखेका छौँ भने हाम्रो शरीरमा चङ्गाई होस्, हाम्रो रोग बिमारबाट छुटकारा मिलोस्, हाम्रो घर परिवारमा शान्ति होस्, हाम्रो व्यापार बिजनेस फस्टाओस्, यो जीवनमा चाहिने सम्पूर्ण कुराहरू प्राप्त होस् र सुख सुविधाको आरामको जीवन जिउन सकियोस् भनेर मात्र यदि कसैले ख्रीष्टमा आशा राखेको छ र ख्रीष्टमा विश्वास गरेको छ भने चाहिँ त्यो व्यक्ति चाहिँ सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छ भनेर हामीलाई भनेको छ। र यसलाई हामीले हिन्दी बाइबलमा हेऱ्यौँ भने त्यहाँ यसरी भन्छ, हामी सबै मानिसहरूभन्दा बढी अभागी हुन्छौँ भनेर भनेको छ। र यदि हामीले जीवनको लागि मात्र ख्रीष्टमा आशा राखेका हौँ, तर ख्रीष्ट येशूमा पश्चातापको विषयमा, पाप क्षमाको विषयमा, पुनरुत्थानको विषयमा, अनन्त जीवनको विषयमा हामीलाई थाहा छैन र त्यस्तो विषयमा हामीले थाहा गर्न पनि चाहँदैनौँ र अरूलाई थाहा दिन पनि हामीले चाहँदैनौँ भनेदेखि चाहिँ हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ र हामी सबै मानिसहरूभन्दा बढी अभागी हुन्छ भनेर हामीलाई बाइबलमा बताएको छ। त्यसैले हामीले ख्रीष्टमा आशा राख्ने चाहिँ अनन्त जीवन प्राप्त गर्नको निम्ति हो। र जब हामीले ख्रीष्टमा विश्वास गर्छौँ, उहाँमा हामीले आशा गर्छौँ, उहाँको भय मान्छौँ र अनन्त जीवनको आशामा जिउँछौँ भने चाहिँ यसै जीवनमा चाहिने प्रत्येक थोक पनि उहाँले हामीलाई दिनुहुन्छ। र मैले यो भन्दै छैन कि हामीले अब आरामको जीवन जिउनु हुँदैन, हामीले प्रसन्नताको जीवन जिउनु हुँदैन, हामी रोग बिमारबाट छुटकारा पाएर आरामको जिन्दगी जिउन हुँदैन, त्यो हामीलाई ख्रीष्टले दिनु हुँदैन भनेर मैले भनेको छैन। तर हामीले यो सबै कुराहरू प्राप्त गरेर हामीलाई अनन्त जीवनमा चाहिँ डोर्याउनै पर्छ। र यी सबै कुराहरू हाम्रो जीवनमा छ, तर अनन्त जीवनको आशा छैन। ख्रीष्ट बौरी उठ्नुभएको कुराको विषयमा हामीलाई जानकारी छैन। मरेर स्वर्ग गएर को आएको छ र मरेपछि त जेसुकै होस्, स्वर्ग गए पनि ठिकै छ, नर्क गए पनि ठिकै छ भनेर पनि फेरि हामी आफूलाई विश्वासी हौँ भन्छौँ भने चाहिँ हामी सबै मानिसभन्दा बढी अभागी हुन्छौँ भनेर हामीलाई बाइबलमा बताइएको छ। त्यसैले हामीले यो जीवनका लागि मात्र होइन, तर अनन्त जीवनको लागि चाहिँ हामीले बढी आशा गर्नुपर्ने हुन्छ, किनभने यसैको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको हो। हिब्रू 13:14 यसरी भनेको छ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। र हामी सधैँभरि यस पृथ्वीमा रहँदैनौँ र पृथ्वी पनि सधैँभरि रहँदैन, किनभने संसार र यसका अभिलाषा बितेर जाँदछ, तर उहाँमाथि विश्वास गर्ने चाहिँ सधैँभरि रहन्छ। त्यसैले उहाँमाथि विश्वास गर्ने चाहिँ सधैँभरि जिउने भएको कारणले गर्दाखेरि, हाम्रो यहाँ रहिरहने सहर नभएको कारणले गर्दाखेरि, सधैँभरि हामी यहाँ नजिउने भएको कारणले गर्दाखेरि, तर हामी आउने चाहिँ सहरको प्रतीक्षा गर्नुपर्दछ, जुन सहरमा, जुन नयाँ पृथ्वी र नयाँ यरूशलेममा धार्मिकताले बास गरेको हुन्छ र त्यहाँ चाहिँ हाम्रो सधैँभरि रहिरहने सहर छ र त्यहाँ चाहिँ हामी सधैँभरि परमेश्वरसँग र प्रभु येशू ख्रीष्टमा हामी सदा सर्वदा जिउनेछौँ र त्यो सहरको हामीले प्रतीक्षा गर्नुपर्दछ। र पहिलो तिमोथी 6:14 यसरी लेखेको छ, म तिमीहरूलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। जबसम्म प्रभु येशू ख्रीष्ट स्वर्गदूतहरूको साथमा तुरैको आखिरी आवाजमा बादलहरूमा देखा पर्नुहुन्न, तबसम्म यो विश्वासको उत्तम लडाइँ लड्ने, अनन्त जीवनलाई पक्कै राख्ने कुरालाई चाहिँ हामीले कलङ्कबाट र अपवादबाट अलग राख्नुपर्दछ। किनभने प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य पनि यही नै हो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने उहाँ चाहनुभएको कारणले गर्दाखेरि यो कुरालाई, अनन्त जीवनको विषयलाई चाहिँ हामीले कलङ्कबाट र अपवादबाट अलग राख्नुपर्छ। हामी विश्वासी जीवन जिउँछौँ भने चाहिँ अनन्त जीवन प्राप्त गरे पनि हुने, नगरे पनि हुने, स्वर्ग गए पनि ठिकै छ, नरक गए पनि ठिकै छ भनेर त्यस्तो प्रकारले हामीले विश्वास गर्नु हुँदैन। र अनन्त जीवन प्राप्त गर्ने कुरालाई चाहिँ हामीले कुनै पनि विवादमा हामीले पार्नु हुँदैन र यसलाई हामीले कलङ्कबाट र अपवादबाट अलग राख्नुपर्छ। र अनन्त जीवन प्राप्त गर्ने कुरा चाहिँ यो धर्मको विषय होइन, यो व्यवस्थाको विषय होइन, तर यो चाहिँ परमेश्वरबाटको सित्तैको वरदान हो। यो चाहिँ परमेश्वरबाटको प्रेम हो, जुन कुरा चाहिँ ख्रीष्ट येशूले कलवरी क्रुसमा पुरा गर्नुभयो र उहाँ गाडिनुभयो, मर्नुभयो र उहाँ बौरी उठ्नुभयो र उहाँले हामीलाई विजय दिनुभएको छ र उहाँसँगै हामीलाई अनन्त जीवनमा डोर्याउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यस आज्ञालाई चाहिँ हामीले कलङ्कबाट र अपवादबाट अलग राख्नुपर्छ। र आज कति मानिसहरूले अनन्त जीवनको विषयमा कुरा गर्ने बित्तिकै, स्वर्गको विषयमा कुरा गर्ने बित्तिकै, नर्कको विषयमा कुरा गर्दा र मृतकहरूबाट पुनरुत्थान हुने विषयमा कुरा गर्दा आज मानिसहरूले गिल्ला गर्छन्, हाँसोमा उडाउँछन्। त्यसैले आज हामीलाई भनेको छ, यो चाहिँ कर्मको विषय होइन, यो चाहिँ व्यवस्थाबाट प्राप्त भएको कुरा होइन, यो चाहिँ ख्रीष्ट येशूले भोग्नुभएको दुःखबाट उहाँले मृत्युलाई विजयमा निल्नु भएको छ, उहाँ बौरी उठ्नु भएको कारणले गर्दाखेरि आज हामीले यो सित्तैमा उहाँबाट पाएका छौँ। त्यसैले यो आज्ञालाई चाहिँ हामीले कलङ्कबाट र अपवादबाट अलग राख्नुपर्दछ। यसलाई चाहिँ मजाकको विषयमा, ठट्टाको विषयमा हामीले लिन हुँदैन, किनभने यो दिनको निम्ति, यो अनन्त जीवनको निम्ति स्वयं परमेश्वर मानव बनेर संसारमा आउनुभयो। उहाँले हाम्रो पाप बोक्नुभएको छ, उहाँले कलवरी क्रुसमा दुःख भोग्नुभएको छ, उहाँले रगत बगाउनु भएको छ, अनि उहाँ मर्नुभएको छ, उहाँ गाडिनु भएको छ र उहाँ फेरि बौरी उठ्नु भएको छ। त्यसैले यो आज्ञालाई चाहिँ हामीले कलङ्कबाट र अपवादबाट बिल्कुलै अलग राख्नुपर्दछ। लुका 10:19 र 20 पदमा प्रभु येशूले यसरी भन्नुभएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुहरूको सारा शक्तिमाथिको अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। र 20 पदमा, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। र चेलाहरूले यहाँ प्रभु येशूबाट आएर भनेका छन् कि प्रभु तपाईँको नाउँमा त भूतहरू पनि हाम्रो वशमा आए भनेर खुसी हुँदै रमाउँदै आनन्द मनाएर जसै चेलाहरूले प्रभु येशूलाई यो कुरा सुनाए, तब येशूले भन्नुभयो, तिमीहरूलाई कुनै पनि कुराले हानि गर्ने छैन, भूतात्माहरू पनि तिमीहरूको वशमा आउँछन्, तिमीहरूलाई कुनै कुराले हानि गर्ने छैन, शत्रुहरूमाथिको सारा अधिकार तिमीहरूलाई दिएको छ, तर पनि तिमीहरू भूतात्माहरू तिमीहरूको वशमा आयो भनेर रमाउने होइन, तर रमाउने कारण चाहिँ एउटै छ कि तिमीहरूको नाउँ अनन्त जीवनको पुस्तकमा लेखेको छ भनेर नै रमाओ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसैले आज हामी विश्वासी जीवन रमाउनु पर्ने कारण चाहिँ यही नै हो कि हाम्रो नाउँ चाहिँ अनन्त जीवनको पुस्तकमा लेखेको छ र उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। आज मानिसहरू किन रमाउन सक्दैनन्, किन आनन्द जीवन जिउन सक्दैनन् भन्दा किनकि उनीहरूलाई अनन्त जीवनको विषयमा ज्ञानै छैन, किनकि उनीहरूलाई अनन्त जीवनको आशै छैन। उनीहरूले सबै कुरा यसै जीवनमा हो, सबै कुरा यसै जीवनमा हासिल गर्ने हो, किनकि उनीहरूले सबै कुरा यसै जीवनमा जिउन खोज्छन्, सबै कुराहरू यसै जीवनमा प्राप्त गर्न खोज्छन्। त्यसैले गर्दाखेरि आज मानिसहरूको हृदयलाई धेरै पीडाले घोचेको छ। आज मानिसहरू डिप्रेसनमा गएका छन्, आज मानिसहरू निराशाको जीवन जिइराखेका छन्। तर यदि साँच्चै हामी विश्वासी हौँ र विश्वासी जीवन जिउँछौँ भने चाहिँ जसै हामीले अनन्त जीवनको आशामा जिउँछौँ तब हामी ख्रीष्टमा रमाउन सक्छौँ, आनन्द मनाउन सक्छौँ। त्यसैले आज हामीलाई ख्रीष्ट येशूले अनन्त जीवनको निम्ति बोलाउनु भएको छ र विश्वासको उत्तम लडाइँ लड्न र अनन्त जीवन पक्किराख्न भन्नुभएको छ। र यही मार्गमा आज हामी हिँड्छौँ भने चाहिँ साँच्चै हामी विश्वासी जीवन चाहिँ आज हामी आनन्द भएर रमाएर जिउन सक्छौँ।